नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
होइन, बिहे पनि कति गर्न सक्या भने छोराको बिहेको निम्तो चाहिँ कसैले गर्न आउने होइनन्, छोरीको मात्रै बिहेको निम्तो गर्न आएका छन्, आएका छन्। कसैलाई करुवा, कसैलाई किस्ती, कसैलाई थाल गर्दा हाल्दा हाल्दा पैसा जति अलिअलि भएको नि सबै सिद्धिसक्यो।
नमस्ते माग्ने काका काकी, बिहेको निम्तो गर्न आएको।
गर्दो हालोस् भनेर नमस्कार पनि गरी टोपल्छ।
उहाँलाई सन्चो छैन बाउ, अब अस्पताल जानुपर्ने हो कि भनेर दुईजना सल्लाह गरेर बसिरह। अब 3-4 दिन त हामी उतैतिर हुन्छौँ होला।
किन डराएको? छोरीको बिहे होइन, छोराको। मेरो दाइको क्या बिहे भोलि।
ए कहाँ बिरामी हुनु, अलिअलि टाउको दुख्या यिनले बिरामी भन्छ, त्यसै बिरामी हुन्छ मान्छे।
हो त, निको भइसकेछ।
हेर बट्टारे कान्छ।
हजुर।
छिमेकी भनेको चाहिँ नि जिउँदाको जन्ती मर्दाको मलामी। म आइँ ल।
कहाँ आइ मात्र भने चुले निम्तो, बरु भरेबाटै आयो हुन्छ।
ए हुन्छ हुन्छ, आउला आऊ या बुढा, टाउको दुख्या निको भइहाल्छ नि, अब बस।
साँच्ची एउटा कुरो चाहिँ मैले भन्नै बिर्सिन्छु, अब बिहे चाहिँ ठुलो कुल घरानमा हुँदैछ है, त्यही भएर बिहेमा आउनेले चाहिँ एउटा कोट चाहिँ अनिवार्य रूपमा लाउनु पर्नेछ।
अलिअलि टाउको त दुखिरहेकै छ, के गर्ने होला त?
अहिले कहाँ टाउको दुख्यो? जसरी लाउने कोट पनि लाउने, म अन्त अन्त निम्तो गर्नु छ। ल अहिले म गएँ।
अब केलाई झोक्राइरह भने हाम्रो बेमा तिमीले लगाएको त्यो खरानी खरानी रङको कोट थिएन, त्यही कोट लगायो नि भइगयो नि त।
ए हो त, भुसुक्कै बिर्सिया, माथि ढुकुटी खाटा छ कि चेपा झरे देखाएको थियो अस्ति।
अनि जाउ जाउ खोजेर टकटक। होइन, यो बिहे पनि के खालका हुन थाल्यो भने अब कोहीको बेमा कोट लाएरै जानुपर्छ भन्छन्, होस् कि नहोस्। कोहीको बेमा जुत्ता लाएर जानै पर्छ भन्छन्, कोही कहाँ अब गहना टलक्क पारेर छड्केतिर नलाई हुँदैन भन्छन्, कोही कहाँ 5000 घटीको साडी लाएरै नआए हुन्थ्यो भन्छन्। हे भगवान्, कहाँबाट चाहिँ पुऱ्याउने होला? एउटाको बिहे हुन्छ, अरू दुनियाँलाई आपत्ति हो, बाउकै बिहे देखिने भयो नि।
मुया कोट भेटियो, हेर त मुसाले काटेर।
अब त्यति मुसाले काटेर के भयो त? खैले यो त म त एउटा टालो राखेर सिधिहाल्छु नि।
कहाँनिर टाल्छौ नि, एकतिर हो र। ल ए जम्मा त यति छ है, च्यातचुत। अब त्यो ढुकुटीको खाटमा दिला यति निस्किएर रहेछ, अब कोट भन्ठाइँदा तान्दाखेरि त यस्तो।
हङ्क अङ्गको काम तिन बकर सुक्यो होला नि लाको माया।
नमस्कार है,
हौ लाखे नमस्कार है सेवारो।
साष्टाङ्ग दण्डवत छ है,
अरे लाखे हौ के भयो?
सेवा ढोक छ है।
हौ लु सेवारो सेवारो, आशीर्वाद, धन्यवाद, जिन्दाबाद, मुर्दाबाद, के के बाद हो, जम्मै बाद।
तपाईँ जस्तो देश विदेश घुमेको सबै कुरा जानेको मान्छे छिमेकी पाउनु त हाम्रो लागि त ठुलो गौरवको कुरा हो।
हौ त्यो त ठ्याक्कै हो नि, होइन के कामले पायो हौ झुसे?
तपाईँलाई केही पर्यो भनेदेखि जिउँदाको जन्ती मर्दाको मलामी म छु।
होइन हौ के पो भनेको हौ, न त मेरो बिहे गर्ने बेला भएको छ न त मर्ने नै बेला भएको छ।
हौ के पो भन्नु खोजेको, अलिक कुरो बुझिनँ नि झुसे।
कुरो के भनेदेखि त्यो कोटको अनिकाल परेर त्यहाँ बिहेमा कोट लाएर मात्रै आउनु भनिएको रहेछ, एउटा छ भनेदेखि जडौरी।
हाउ किन पो यत्रो धेरै अघिदेखि डाल्डा र घिउ लाएर चिप्लो कसी कसी कुरा गर्छ झुसेले भनेको त त्यही कोट माग्नु पो रहेछ। लु दिए, हाउ दिए नि। अब के त, मेरो भतिजो केटाले 19 फाउन्टेनमा ल्याएर छोडेको सिटै कपडा पो छ त लु झुसे।
ए ठिक्क हुने खालको है।
लाखे हेरौँ है त, यसले हुन्छ कि हुँदैन? यसले हुन्छ?
यो मिलिटरी लुगा।
अब पल्टनेकोमा अनि यो पल्टने लुगा नभएर कस्तो लुगा हुन्छ त?
कोट लाएर आउनु भनेको थियो, यसले होला त।
नमस्ते ठुलो भिनाजु।
नमस्कार सर, बा घरमा होइन बाबु?
बिहेको दिन घरमै हुनुहुन्छ, जानु जानु, कोट राम्रो रहेछ है। नमस्ते काका।
ए नमस्ते नमस्ते। अनि के छ, पाहुना पासाहरू आए?
ए सबैजना आइसके।
अनि खसी ढाले?
ढालिसके, तयारी भएर बसिसके।
ए ल ठिक छ ठिक छ।
ए पख्नु त, पख्नु है। कोट ल राम्रो रहेछ, तपाईँ जानु जानु जानु, ठिक छ।
ठिक छ होइन?
सेवारो है, आफू त जन्मिँदै कोट लाएर जन्मेको, इमान इज्जत र प्रेस्टिज भएको मान्छे,
भन्नै पर्दैन।
घडी पनि पो छ त।
ए ल जानु जानु, कुरै गर्नु परेन।
हङकङको कि नानी? लो लो।
ए कस्तो तालको लुगा लाएर, यस्तो लुगा लाएर आउने भने मैले?
कोट लगाएको मान्छेलाई जान्दिनु नि पहिला।
ए तपाईँ जानु जानु। होइन कस्तो लुगा लाएर परेल खेल्न हो क्या आर्मीको लुगा लाएर?
अघि नै मैले यो झुसेलाई भनेको है, म मेरो कोट दिन्छु नि त झुसे लाऊ भनेको होइन, म त पल्टने लुगा लाउँछु भने ऊ अब यस्तो लु आफै कुरा गरौँ है।
ए यो लुगा लाएर जाने हो, मैले कोट लाएर आउनु त्यतिमा त्यत्रो निम्तो गर्दाखेरि भने होइन। कस्तो ताल तपाईँ गर्दैन। ए यस्तो लुगा लाएर आउने हो?
ए यो हुँदैन हुँदैन, यस्तो लुगा लाएर कहाँ हुन्छ, कोटै खोज्नु पर्यो नि।
अब मागेर पनि घिउ र भात त कहाँ मिल्छ हौ अनि।
मनसुन सुरु भइसक्यो, मान्छेहरूले उहाँ रोपाइँ सुरु गरिसके, आफ्नो चाहिँ यी खेत बाँधैछ। ल छोरा बुहारी हो जाओ खेत खनी खोस्री गर भने त खेत त छैनन्, होइन कि घरतिरै थचारे कि क्या हो? ल घरमा त तालचा पो झुन्डाइरहेछ त, होइन कता गयो त?
ससुरामा यो गएर पुरै खनेर सिद्धाउनु पर्ने हो।
हो त ज्वाइँ साहब, यो खनेर सिद्ध्याइवरी त्यो तलको माझी खेत पनि तपाईँले खनेर सिद्ध्याउनु पर्छ।
होइन ए कुलङ्गार, तँलाई आफ्नो खेत खन्न पठाएको कि ससुरालीको?
पठाउन त आफ्नै भनेर पठायो नि, आफ्नो खेत खन्यो भने चार पैसा आउँदैन, यता खन्यो भने युकेको डलर मजाले आउँछ।
डलर होइन क्या धुर्मु, पाउडर स्टेरिङ, पाउडर स्टेरिङ।
हेत्तेरी कहाँ यसले पाउडर स्टेरिङ भनिरह भने, पाउन्ड स्टर्लिङ क्या छोरी, पाउन्ड स्टर्लिङ।
हो त, पाउन्ड स्टर्लिङमा कस्तो झुकिएछ भने। बाले अरूलाई पाउन्ड स्टर्लिङ दिनुभन्दा ज्वाइँ छोरीले यी काम गरे भइहाल्यो नि, यी दिइहाल्छु नि भन्न थाल्नु भयो र अनि यहाँ काम गर्न थाल्यो नि। अहिलेसम्म त दुईजनाले गरेर 20 स्टर्लिङ जति कमाइसक्यो होला।
ए धेरै पो कमाइसक्नु भएछ, भरे घर मात्रै आउनुहोस् न, अनि हिसाब किताब गरौँला।
बुवालाई 20 स्टर्लिङ भनेको 20 रुपियाँ जस्तो लाग्यो भएर सन्केर गयो होला। 20 स्टर्लिङ भनेको कति हुन्छ अरे ससुराबा?
20 स्टर्लिङ पाउन्डको 2800 नेपाली हुन्छ, 2800।
ए 2800 भन्ने थाहा पायो भने त बुढा त अहिले फर्केर मै खन्छु भनेर आउन बेर लाउँदैन।
अब बर्खा लाग्यो, तँ घर जा।
तँ अलि काची भिनाजुले जागिर लगाइदिन्छु भनेको छ, म जाने घर।
ए लगाइदिन्छन् भिनाजुले जागिर। भिनाजुले त दुनियाँलाई भनसुन गरी गरी एउटा मास्टरको जागिर खाछन्।
ए तँ मलाई लोपर्काउने? पख भिनाजु स्कुलै आउन्, म सब कुरा भनिदिने हुँ।
भनेर केही नि गर्दैन, भिनाजुलाई नै लोपर्दिन्छु।
अनफर्चुनेटली तिमीहरूले जान्नै पर्ने कुरा चाहिँ के हो भन्दाखेरि अनुशासन। हेर है, जो मान्छेसँग अनुशासन हुँदैन त्यो मान्छे गोरु होइन। त्यहाँ सक्का किन नाक साक डोब्रिने गरी हान्दिन्छु अनि साक आउँछ नि। जसले चकचक र हल्ला गर्छ त्यसलाई म तुरुन्तै स्कुलबाट निकालिदिन्छु नि। अब आइन्दा कसैले चकचक गर्दैन, बुझ्या हो?
मैले पनि बुझेँ सर।
तेरा आँखा झिङ्गो मलाई खिसी गर्छ।
Sorry sir.
जसले मलाई खिसी गर्छ नि, सम्झिनु भोलिबाट स्कुल आइदिन, घरमै के गर्ने हो गरेर बस्ने। ल कुन सुरमा थिएँ यो पाङ्ग्रेले निवासै खाइदियो भने। आज यो पढ्ने सर्ने होइन, हिजो मैले दिएको होमवर्क सबले गरेर ल्याएको छ।
सर मैले त होमवर्क गरेको छैन।
तेरो चाहिँ किन छैन?
खेल्दा खेल्दै भइएन सर।
होमवर्क पनि नगर्ने अनि मलाई खिसी गर्ने होइन। आमा देखा, आमा देखा। पाइन्ट माथि सारेर घुँडा टेकेर बस, घुँडा टेकेर बस त्यहाँ। अनफर्चुनेटली आज दिनभरि यसरी नै घुँडा टेकेर बस्छस् न।
पायौ त कोट?
कसले दिन्छ र पाउनु? होइन निम्तो नि कति गर्न सक्या, गाउँमा जहाँ गयो कोट लाएर त्यसकैमा जानुपर्छ, त्यसकैमा जानुपर्छ, कसले दिनु र पाउनु?
अनि राजुबाबु कहाँ गयो त?
गएन।
पाहुनी ठाउँ त किन जान्थ्यौ त? यस्तो अप्ठ्यारो बेलामा काम लाग्ने नि आफ्नो दाजुभाइ त हो नि। आफन्त कहाँ भनेर कहाँ भन्ने, जाउ त्यहाँ गएर माग।
जाउँ त।
जाऊ जाऊ छिटो, त्यही पनि अर्काले छिटो छिटो कुदिहाल।
बिहे पनि कति गर्नु पर्या हो, अब ससुराली गाउँतिर पनि बिहे छ, यहाँ पनि बिहे छ। ल कोट पनि मैलो छ, सुहानी माइत गएछ, आफै धुनु पर्ने त होला नि। अब यता आँगनतिर कचाकुचु पार्छु, पानी पो छैन रहेछ। पँधेरतिर गएर कोट पनि उतै धुनु पर्यो, पानी पनि। ओहो, यो बुढा किन आयो फेरि? पक्कै पनि निम्तो आयो होला अनि कोट माग्न आयो। यो बुढाले देख्यो भने फकाएर हुन्छ कि गाली गरेर हुन्छ कि कसरी हुन्छ, कोट मागेरै छोड्छन्, बरु कोट लुकाउनै फाइदा।
कान्छा के छ त हालखबर?
अब के भन्नु, अब बिहेमा जानुपर्ने, घरमा एउटा कोट पनि छैन, अब लगाइरहेको कोट पनि च्यातियो, त्यही भएर उतैबाट कोट पनि खोजौँ पानी पनि ल्याउँ भनेर गाग्री लिएर ठिक्क पऱ्यो।
ल म त झन् त कहाँ कोट होला भनेर माग्न आएँ।
एउटा पुरानो कोट छ, लाउँछौ त?
ए पुरानो पुरानो भए नि हुन्छ। कहाँ छ ले त?
कहाँ घरमा छ त? ऊ उहाँ।
हेपेर भन्दा चाहिँ
धन्न गाउँमा एउटाले बिहे छ कोट लाएर आउनु भनेर त मेरो जिउमा यसरी चट्ट पर्ने भइस, नत्र त कुन कुना कोच्याएको चाहिँ बसिरहेछ। हेर खुम्चेको, यस्तो खुम्चा त कसरी लाउनु हो? ओहो बत्ती नै जाने बेला हुन्ला, आइरन चाहिँ लाउनु पर्यो।
ए बाउ, होइन यो कति आपत पारेको एउटा बिहेले पनि। टोपी पनि काचा खुचुक भइसक्यो, अब नयाँ टोपी कहाँ खोज्ने, कोट कहाँ खोज्ने? ए टोपी त यहाँ छ क्या, यही टोपी भइहाल्छ नि। ट्याक्क पारेर लाएपछि चटक्क यो चाहिँ देखिन्छ। घरमा कोही छैन क्या? ए बाउ, होइन घरमा कोही छैन क्या हो? ए बाउ, के हो मान्छे छैन, कोट मात्रै छ। हेर त, अब कोहीको जिउ मात्रै लाउनलाई कोट छैन, कोही कोट छ लाउनलाई जिउ छैन। आ लिएर गएर भोलि पर्सि बिहे सिद्धेसी ल्याएर ल बाउ मैले नसोधी लगाएको थिएँ भनिदिनु पर्छ है क्या हो, लिएर जानु पर्यो।
ओइ ओइ ओइ, को
म यहाँ कस्तो धुलो होइन कि खुम्ची यो बाउको कोट हो?
के गरे? किन कोट चलाएको जान्ने भर? बाउको होइन मेरै हो।
ए बाउकै हो।
अनि कसको त?
ए राम्रो रहेछ। अनि सञ्चय सञ्चय बिसञ्च सञ्चय बिसञ्चय के छ भनेर गाउँमा सबैसँग सोध्ने चलन छ, त्यही भएर सोध्ने आएको।
सन्चै हजुर सन्चै।
हस् त नमस्कार। हस् हस्।
बेला न कुबेला आउनु छ, अर्काको कोट चलाउनु छ, कस्तो कस्तो मान्छे भेट हुन्छ बा। झन्डै टप्काएको नि मेरो कोट।
ल भिनाजु भनेर हुँदैन, कोट नलाइकन कोही पनि आउनु पाइँदैन। बाले भने
के कुरा गरेर त्यो कि हामी एउटा कोट किन्न नसक्ने मान्छे हो र? हामीसित नभए मेरो छोराले पठाएको कोट मसित छ।
त्यो छोराको भए पनि कोट लाएर आयो हुन्छ क्या भिनाजु, नरिसाउनु न।
यस्तो म आउँदिनँ, म बाला गएर भन्दिनँ, म आउँदिनँ, म हिँड्यो आउँदिनँ म।
ए नरिसाउनु, कोट चाहिँ लाएर आउनु है भिनाजु। अँ माग्ने काका कहाँ गएर?
तेरो बाउको मलाम गरेर आएको भन्न फ्याट्टै त मिलेन होइन भाइ।
अँ
एउटा कुरा नि अलिकति हिसाब मिलाउनु पर्यो बाउ।
अँ के कुरा?
अब यो धनी मानिलाई चाहिँ कोट अनिवार्य गर है, अनि तिम्रो बालाई भनेर त्यो गरिबहरूले चाहिँ जरी कोट लाने हुने गरेर मिलाइदेऊ न।
अँ अँ बाले भने जसलाई पनि कोट लाएर आउनुपर्छ भनेर भने, म अरू कुरो जान्दिनँ, कोट लाएर आउने।
टक्क बज्ये भन्न मिलेन, अब के गर्नु, उसै कहाँ भत्या खान जानु छ।
म गएँ।
होइन अझै पनि तिमीले काहीँ पनि एउटा कोट पाएनौ?
काहीँ पनि भने के रुखमा फल्छ कोट कि मुला उखाल्दाखेरि फुत्त जमिन मुनिबाट कोट आउँछ? कसले दिन्छ कोट? सबै बिहेमा जानु ताम्सिया छन्। जिन्दगीमा कुनै दिन मैले पैसा कमाइछु भने सबभन्दा पहिला 5 जोर कोट प्यान्ट हाल्छु, तिमीलाई साडी र चोलो हाल्छु 5 जोर।
पैसा कमाउनै पर्दैन नि बुढा, उ त्यहाँ हेर त कोट।
अब कोट कसको? म गरिब भएँ भनेर भगवान्ले हेरे हुनुपर्छ के? भगवान्ले मेरो पुकार सुनेछन्।
भगवान्ले सुनेछन्, के का भगवान्ले हुन्थ्यो नि, बतासले सुनेछन् भन न, बतासले। यो राजुबाबुको कोट जस्तो छ क्या, सुका ठाउँबाट बतासले उडाएर ल्यायो होला यहाँ। ए अलिअलि मैलो जस्तो छ यही पनि, म अलिअलि काचाकुचुक पारेर धोएर सुकाइदिन्छु।
काचा कुचुक पारे अनि यहाँ घर अगाडि यसो गरेर टाङ्नु, धुनु, अनि उता घर पछाडि कसैले नदेख्ने ठाउँ सुकाउनु।
ल ल अनि लाएर जाने क्या यही।
मास्टर खड्काजी, तपाईँले पढाएको मलाई असाध्यै चित्त बुझ्यो। म यो स्कुलमा हेडमास्टर भएर आएको 3 वर्ष भयो। यो स्कुलका विद्यार्थीलाई मैले तहलाउन सकेका थिइनँ। अब तपाईँ आएको 2 हप्तामै तपाईँले राम्रोसँग तहलाएर देखाइदिनु भयो।
हेर्नुहोस् हेडमास्टर साहब, म त विद्यार्थीलाई माया पनि अति नै गर्छु, तर भनेको मात्रै मानेनन् भने चाहिँ मकैको फुल त होइन क्यारे, तोरीको फुल देख्ने गरी हात दिने हो, हेर्नु झ्याउका झ्याउ दिने हो।
सही हो, सही हो। तपाईँ र म स्कुल छुटेपछि एकछिन बस्नुपर्ने छ है।
होइन तपाईँ कुन दुनियाँमा हुनुहुन्छ हौ हेडमास्टर साहब? स्कुल त छुटिसक्यो छ, विद्यार्थी जति सबै घर गइसके।
बाबु, बाबु के गरेर यस्तो भयो?
स्कुलमा खड्काजी सरले होमवर्क नगरे भएर गिटीमाथि घुँडा टेकाउन लाउनु पर्ने यस्तो हो।
के रे गिटीमा घुँडा टेकाउन लागेको छु अरे? राम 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 राम, खासी खुइला जस्तै पुरै खुइलाइदिएछ नि घुँडो पनि। होइन त्यो खड्काजी भन्ने मास्टरलाई हाम्रो गाउँले प्रमुखले नियुक्त गरे होइन?
हो, उहाँले नै हो।
अनि त्यसै हामीले त्यो मान्छेको राजीनामा मागे हो। जतासुकै असंवैधानिक कदम चाल्दै हिँडेको छ, जनताका छोरालाई यसरी धुलो पिठो पार्न लाउने। अब देख्छ त्यसले। तपाईँहरू नआत्तिनुहोस्, म अहिले साथीहरू बिचमा व्यापक सल्लाह गर्छु यो विषयमा। अहिले चाहिँ तपाईँहरू त्यो स्कुलमा जानुहोस् त, त्यसको हेडमास्टरसँग पनि म यहाँ फोनमा कुरा गर्छु।
हेलो,
म वडाध्यक्ष बोल्दैछु।
ए वडाध्यक्षज्यू नमस्कार।
नमस्कार नमस्कार।
भन्नुहोस्, किन फोन गर्नुभयो?
अब मैले किन फोन गरेँ, के का लागि फोन गरेँ भन्ने कुरा त्यहाँ तपाईँका अगाडि मान्छे आइसके होलान्, उहाँहरूबाटै बुझ्नु होला।
ल ल हुन्छ, हस्। भन्नुहोस्, के भन्न आउनु?
होइन के तमासा हो हेडमास्टरज्यू, बच्चाले होमवर्क गरेन भन्दैमा यसरी घुँडै खुस्किने गरी घुँडा टेकाउनु हुन्छ?
आमामामामा, होइन के नचाहिँदो कुरा गरे हो? कहाँ छोराको घुँडो खुस्किया छ? घुँडो खुस्किया भए त टेक्दै टेक्दै रहेछ नि, मजाले टेकिरहेको छ नि।
नगराउनुहोस्, तपाईँले अरे यस्तो बनाएको, आफै यस्तो गर्ने अनि मजाक गर्ने तपाईँ। हेर्नुहोस् हेडमास्टरज्यू, उहाँलाई यो स्कुलबाट निकाल्नु पर्यो, होइन भने म मेरो बच्चा निकाल्छु।
एकछिन तपाईँ आवेशमा नआउनुहोस्। अनि मास्टर खड्काजी, उहाँको छोरालाई तपाईँले यस्तो हुन्जेल घुँडा टेकाएको हो त?
बरु मलाई दुई थप्पड हानेर यी लडाइदिनु सहन सक्छु, तर यो नचाहिँदो आरोप लगाएपछि म सहन सक्दिनँ। हेर्नु, मैले यो फुच्चेलाई 2 मिनट घुँडा टेकाएको, 2 मिनटमै घुँडाको यसरी छाला खुइलिन्छ। मैले यसलाई किन घुँडा टेकायो भन्ने कुरा त हेडमास्टरज्यूलाई मैले अघि भनिसकेको थिएँ नि।
हेर्नुहोस्, तपाईँको छोराले उहाँ मास्टर साहबले जसरी बोल्नुहुन्छ त्यसै गरी बोलेर खिसी गर्दो रहेछ। तपाईँको छोराले पढाइमा फिटिक्कै ध्यान दिँदो रहेछ, होमवर्क पनि गर्दो रहेछ। मास्टर साहबले तपाईँको छोरालाई सजाय दिएको होइन, हेर्नुहोस्, त्यो अनुशासन सिकाएको।
अनि यसरी रगतम्मे हुने गरी घुँडा टेकाएर अनुशासन सिकाइन्छ?
यहाँ मास्टर खड्काजी को?
म भने अरू को हुन सक्छ हौ यहाँ?
मेरो छोरालाई यो हात रगतामे हुने गरी पिट्ने?
होइन, आज साराले दिउँसै ढोकेर आइरहेछन् कि क्या हो? हेर्नुहोस् हेडमास्टरज्यू, मैले आज सजाय दिएको भने यही फुच्चेलाई हो, त्यही माथि यस्तो घुँडा हुने गरी मैले सजाय दिएको थिइनँ, बुझ्नुभयो? यो फुच्चेलाई त मैले एक थप्पड पनि हानेको छुइनँ आज। के अचम्म हो यो?
तपाईँले नहानेको भए त्यो हात कसरी त्यस्तो भयो त?
तपाईँले पनि मलाई विश्वास नगरेको, तपाईँले पनि मलाई विश्वास नगरेको। हेर्नुहोस् हेडमास्टरज्यू, म अब यो स्कुलमा एक पढाउँदिनँ, दुई पढाउँदिनँ, तिन पढाउँदिनँ।
ट्या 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 बाजा नि बज्नु थाल्यो। धोको
धोको यति कातिर छ नि मैलो, 3 चोटि साबुन लाएर धोर्दा नगर
धस्या धसै गर्थे, जहाँ जाँदाखेरि पनि धसेपछि अनि मैलो हुँदैन त।
दाइ भाउजू, अनि के गर्दैछौ त? अनि खेत सेत रोपेर सक्यो कि के गर्यो?
खेत सेत भने मेरो मुखा हेरेर कुरा गर्न, कहाँ उता उता हेरे।
अनि तँ म आउँदाखेरि के धुनी के भने, के भने यो के हो यो
बाटा?
अनि के कुरा गरे?
ए कोट कोट
कोट? कस्तो कोट?
कोट के कोट भनेदेखि त्यो गाउँमा कोट माग्नु जाउँला अनि मैलो कोट देला नि, त्यहाँबाट ल्याएर चाहिँ नि यो बाटामा मच्याङ मच्याङ धोएर लाउँला भनेर बाटा ठिक्क पारेर बस्या, कोट चाहिँ भेटिया छैन है।
हो हो नि हो राजबाबु।
ए मेरो पनि कोट हराएर।
ए तेरो कोट नि हरायो? कहाँ थियो त तेरो कोट? अहिले छैन भने नि तैँले।
कोट भन्नाले उहाँ मेरो जेठानले घरमा ल्याएर छोडेर जानुभएको रहेछ। अब त्यही पनि ढुसी परेको रहेछ। अब यसो घाममा सुकाइदिउँ भनेर डोरीमा सुकाएको थिएँ, त्यही पनि बतासले उडाएर कता लग्यो लग्यो, पल्ला घरतिर उडाएर लगेछ क्या बतासले, त्यतै जानु पर्यो।
हजुर औ लु साह्रै दुःख लागिरहेछ है, दुःख मन भइरहेछ। छिमेकीमा बसेर पनि यो झुसेलाई मैले केही सरसहयोग गर्न नसकेकोमा साह्रै दुःख मन छ है मलाई। हौ साँच्चै के पो भन्दै थियौ? कोट अरे? कोट भन्दाखेरि अब नुवा कोटको त अब कसरी दिनु, अब जाजर कोट त झन् कुरै भएन, अब टाढो भइगयो। थानकोट दिउँ भने राजधानीको ठेकै वारिपारी मोटर चढेर कहिले जानु, अब जुवारी कोट दिउँ भने घरमा छैन, आसकोट त म लाउँदै लाउँदिनँ, जम्मा भएको यो एउटा कोट छ त्यो लाइरहेको छु।
अर्को एउटा जगेडा कोट छ त्यो घरमा, त्यो ल्याइदिइरहेछु नानी। पेटीकोटले चल्छ?
त्यो चाहिँ तिमी लाउ न, तिमीलाई सुहाउँछ नि। हाम्रो आफ्नै कोट भेटिसकौ, धोएर सुकाएको छ पछाडि।
हो त।
हौ झुसे, तिम्रो बुढियाले लाउँछौ कि?
परे हैन परे हैन, त्यस्ता जाबा हाम्रा कति छन् कति।
हौ सहयोग गरौँ भन, झुसे बित्थामा ऊ पो चिप्लिरहेछ।
हेप्न आए हेप्न आए गरिब देखेर।
अनि साँच्ची बटारे कान्छाका बेलुकैदेखि आउनु भने होइन?
हो नि।
सुको होला कोट, म लिएर आउँछु, तिमी यहाँ बस।
ल म यहाँ बस्दै गर्छु, लिएर आऊ है।
दाइ
ए राजबाबु,
कान्छो कान्छो आएछ।
अनि कोट भेट्यो त?
कहाँबाट भेटिन्छन्? बतासले उडाएकै होइन त्यो कोट, हराएको। आज कसले चोरेको त्यो मान्छेलाई मैले ठाडै काँक्रो चिरे चिरिदिन्छु मैले।
तँलाई चिर्छु म, यहाँ आइज, यहाँ आइज, यहाँ आइज। त घरिघरि मेरो घर आउँदै कोट हरायो कोट हरायो भन्ने के? कोट चोऱ्यो भने हामीलाई चोर भन्न खोज्या, हामीलाई चोर भन्न खोज्या तैँले तेरो कोट चोर्नु पर्ने हैसियतको मान्छे हो हामी।
अहिले दाइ साई भन्दिनँ अनि मैले तिमीलाई चोर भनेको छु? आफ्नो दाइको घर यसो हेर्न हुँदैन, यताउता के छ भनेर हेर्न हुँदैन? म उता जान लागेको अनि के रहेछ भनेर हेरेको नि।
उता जान लाग्यो, उता यसो मुन्टो यसो गरेर यसो गरी जान्छ अनि यता ए गरेर कोट चोर कोट चोर भन्ने त्यो तेरो चोर हो।
ए जान जान जान।
अनि तिमी जाँदैनौ बिहेमा?
सम्झिँदा नि दुःख लाएर आउँछ, कसरी जानु?
के भयो?
जुठो पारेर बिहे सरेर नि त, बुढो मावलाको कान्छो नातिको भतिजोको खसेर
तक्मे बाले भनेर गएका भर्खर।
ऊ तक्मे बुढो भनेर भर्खर जाएछ, उनी बिहेमा हिँडेर रहेछ, भतेर नखाइ घरै फर्क्यो, भात पकाउनु थाल्छ अब एकछिन।
ए कोट पनि थिएन, ठिकै भयो। ल म त त्यसो भए घरतिर लागेँ। राम्रै कुरा सुनायो।
बुढा, यिनले त हामीलाई शङ्का गरे जस्तो छन् नि।
अब उसकै कोट यहाँ हामीले धोएर सुकाएपछि शङ्का गर्दैन त। अब हुन त त्यसको कोट हामीले खाने त होइन नि।
होइन,
अब यो टारौँ यो गर्छु, मजाले त्यसको सुकिलो पारेर धोएको कोट चाहिँ लाएर टक्क पारेर गएर भतेर सोतेर खाउँ। अब यतातिर दाल पोखिएला, यतातिर भतेर पोखिएला, यतातिर मैलो सैलो हुन्छ, अनि लगेर त्यसको करेसा लगाएर फ्ल्यात्त फालिदिउँ। अनि त्यहाँबाट ए कान्छा यहाँ त्यहाँ तेरो कोट भेटियो भनेर आफै साँचिलो बनाऊ, कुरै सिद्धिगयो।
बुढाको जुक्ति चाहिँ मान्नै पर्छ के।
ल जाऊ कोट लिएर आऊ है। अब अगाडिबाट निस्किनु हुँदैन, यो पड्के छिनछिन आउँदो रहेछ। पछाडि झ्यालबाट फुत्त निस्केर मकै बारी बारी एकैचोटि बटारे कान्छा घर फुत्तै।
ल
छिटो आऊ है। ए
ए बिहेमा हिँडे
बिहेमा हिँड्या
अनि जुठो पऱ्यो भने होइन त?
जुठो त कहाँ जुठो पर्नु नि, त्यो मान्छे मरेकै होइन रहेछ, त्यो मान्छे बेहोस भएर चाहिँ अहिले होसमा आएर जानु पऱ्यो भने बिहे हुने भयो।
ए जानु पऱ्यो ल, त्यसो भए मेरो कोट ल्याउ त। जानु पऱ्यो नि त बिहेमा।
तेरो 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 कोट हो यो।
अनि कसको त? अब बुढी माइत गएको थिएँ, धुनको गाह्रोले तिम्रो आँगनतिर फालिदिएको थिएँ, भाउजूले धुन्छन् भनेर धोइदिएछिन्। धन्यवाद ल भाउजू।
खड्काजी, तपाईँ नआत्तिनु खड्काजी, जस्तै अप्ठ्यारो परिस्थिति आए पनि तपाईँसँगै लड्छु म। त्यो महिला छ नि महिला, त्यो अस्ति भर्खर हाम्रो पार्टीबाट छुटेर गएको महिला नेत्री हो त्यो। त्यसले मलाई विफल बनाउन तपाईँमाथि षड्यन्त्र गरेकी हो त्यसले।
ठिक छ, उनले षड्यन्त्र गरे अरे, तर सधैँभरि हामी सर्वसाधारणमाथि राजनीतिक हस्तक्षेप किन? हाम्रो पनि इज्जत हुन्छ, हाम्रो पनि स्वाभिमान हुन्छ, बुझ्नुभयो? तपाईँ जे भन्नुहोस्, अब म त्यो स्कुलमा पढाउँदिनँ भनेपछि पढाउँदिनँ, पढाउँदिनँ, पढाउँदिनँ।
खड्काजी, खड्काजी, मैले राजीनामा दिन्छ भनेर तिनीहरूले यसो गरे होला, मरिगए म राजीनामा दिन्न।
आफूले आन्दोलनका कार्यक्रम घोषणा गरिसकेका छु। अब कुनै पनि हालतमा त्यो मान्छेले घुँडा टेक्छ, यस्तो ज्यादती सहिँदैन। यही जानकारी गराउन लागेको। नआत्तिनु, धन्यवाद। बच्छु।
मामु, खास यो मेरो घाउ खड्काजी सरले गर्दा भएको होइन।
के रे? अनि त्यसो भए कसरी भयो त?
स्कुल छुट्टी भएपछि म र मन्जित आउँदै थियौँ, अनि मैले उसको झोला लुगाइदिएको थिएँ है।
ओइ, मेरो झोला कहाँ लुगाइदिस्?
उता खोलामा मिल्काइदिएँ नि।
के भनिस् र चिम्बाङजी?
कसलाई चिम्बाङजी भने?
तँलाई। आया आया, तैँले मेरो हात टोक्ने।
आया।
ए, उपद्रो गरेर पो यस्तो घाउ लगाएको तँलाई। हेर, राम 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 राम, खड्काजीलाई बेकार त्यत्रो आरोप लगाइयो तँलाई गधा।
बुढा नरौ, किन रुन्छौ? गणतन्त्र आयो भन्छन्, तर हामी दुखी गरिबको लागि कहिल्यै गणतन्त्र आएन। बुढा नरौ नरौ, हाम्रो लागि कहिल्यै गणतन्त्र आएन।
सरी मास्टर खड्काजी, यिनीहरू एक आपसमा जुधेर पो घाउ लगाएका रहेछन्। हामीले बेकार तपाईँलाई आरोप लगायौँ, हामीलाई माफ गर्नुहोस्।
यिनीहरूलाई जे कारवाही गरे नि गर्नुहोस् हजुर, तर त्यो स्कुल चाहिँ हजुरले नछोड्नुहोस्।
म छ स्कुलमा पढाउँदिनँ भनेपछि पढाउँदिनँ पढाउँदिनँ।
त्यसो नभन्नु सर, हामीलाई त तपाईँले नै पढाउनु पर्छ। मैले त होमवर्क गरिवरी होमवर्क देखाउनलाई यहीँ ल्याइदिन्छु। यी हेर्नुहोस् त।
हजुरले त्यो स्कुलमा पढाउनु हुँदैन भने हामी पनि पढ्दैनौँ।
भिनाजु पढाउन नजुन भन भिनाजु, पढाऊ।
अनफर्चुनेटली यो सुदूरपश्चिमको सानोले भनेर मात्रै भए म ठिकैसँग पढाउँछु, तर यो होमवर्क चाहिँ यहाँ नहेरौँ होला, भोलि स्कुलमै हेरौँला।
साँच्चै मास्टर खड्काजी, तपाईँले त्यो गाउनुभएको गीत छ नि, यिनीहरूले खुब सुन्न मन गरेका छन्। लौ न एकचोटि राम्रोसँग गाइदिनुहोस् त।
गाइछ कारिन्छ, गाइछ कारिन्छ, तरुनी देख्दा मनमा कारिन्छ। अब बाँकी टुई टुई नि अर्को हप्ता स्कुलमा है।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै।